दुःख सम्झेर ए दुख्याउने त्यस्तो फेरि हुन्न, त्यो सम्झिँदाखेरि अलिक रमाइलो लाग्छ के होइन। त्यो दिनहरू सम्झिँदा अहिले यसरी पनि हिँड्थ्यौँ है, यस्तो दुःख भएको थियौँ, यहाँ यति बेला खाएको थिएनौँ। अब आँटीमा गएर अब पाहुना आउँछन् होइन, पकाउनु पऱ्यो भने त आँटिया गएर हेर्दा न आँटो नहुने, मकै नहुने, चामल नै नहुने, त्यस्तोहरू पनि हुन्थ्यो होइन। तर यो घरको कुरा चाहिँ बाहिर नल्याउनु भनेर मैले सितिमिति भन्दैन कहीँ पनि होइन। घरको त ऊ बेलाको कुराहरू होइन। त्यही भएर काठमाडौँ आइसकेपछि चाहिँ यहाँ दोहोरी साँझ भएको भएर दोहोरी साँझले सबलाई टिक्न सजिलो बनाएको थियो। दोहोरी साँझबाट काम गरेर आएको यस्तो यस्तो हो, हामी कलाकार हो भन्यो भने नछोडिदिने क्या, त्यो आर्मीहरूले गीत गाउनु लाउने क्या, त्यहाँ गीत गाए मात्रै छोडिदिने क्या, त्यस्तोहरू पनि गर्थे। हो त्यस्तो दुःख हुन्थ्यो। सङ्घर्ष भन्ने कुरा गाउँमा कतिको दुःख गरेको होइन, अनि गाउँमा कम कमै दुःख गरेको छ भने काठमाडौँ आएर सहर बजारमा आएर अलिअलि दुःख पाउँदाखेरि अब के गर्नै मैले दुःख पाएँ भन्ने हुन्छ होइन। हामी चाहिँ गाउँमा बेसरी दुःख गरेको, गाउँमा बेसरी दुःख पाएको, कहिले खाएको कहिले नखाएको, आधा पेट खाएर 50 किलो भारी बोकेको होइन, त्यस्तो त्यस्तो दुःख गरेको भएपछि यहाँ काठमाडौँमा आएर त यो बजार ठाउँमा रङ्गी चङ्गी एक दुई छाक भात खान नपाए नि केही दुःख लाग्थेन भने। घाँस दाउरा त सिम्पल हो, त्यो त के को, त्यो घाँस दाउरा त के त्यो दुःखै होइन, त्यो त मुखले भनाभन पनि भएन। अब के भयो के भयो थाहै छैन कि बिहा हुन लेखेर होला कि।
दिदी, सानो बेलामा चाहिँ तपाईँहरूको यस्तै माया प्रेमको कुराहरू धेरै हुन्छ नि त केटाकेटीको उमेरमा, त्यस्तो चाहिँ भयो कि भएनन्?
सानोमा त टाढा टाढा हिँड्न सक्दैन, त्यो कति ठाउँ भन्नु र गाडी लाग्छ कि मलाई, जम्मै ठाउँ त्यो पनि सबैले थाहा भइसक्यो, गाडी लाएर कार्यक्रममा आउन्न भनेर।
ए
प्रायः जसो सफा चाहिने तर सफा नगर्ने के ठाउँहरू होइन, सफा चाहिने सफा नगर्ने।
हो,
अनि खाना पकाएर नि खाने, खाना त ट्याक्क खाना बनाएर नि खाने, अनि त्यहाँ यहाँबाट हेरेको किचन झेलेलेले उतासम्म क्या। अनि मलाई त्यति कुरामा रिस उठ्छ, तर नकराई नकराई फेरि स्वात्त परेर भाँडा माझ्छु।
सपोर्ट चाहिँ गर्नुहुन्न?
यो चाहिँ थाहा छैन है रात दोकानलाई।
ए के ए हो
यो चाहिँ यहाँ भनिदिएको। पहिला पहिला हुन्थ्यो के अरे यस्तो गरिदिए हुन्थ्यो भन्ने, अजालभोलि त म त जम्मै उ गरिसके पो यो गरिदिए भन्ने पनि हुन्न। अब भयो नभनौँ भयो के बुढोको कुरा नकाटौँ, सँगै भएको बेला काटौँ ल, नकाटौँ।
भन्नु न। आज राजु दाई हुनुहुन्न, त्यही भएर
एक्लै कुरा काट्दाखेरि त अलिक नराम्रो हुन्छ कि। भन्नाले तपाईँ लपर्दाखेरि कुरा भन्न खोज्या होला कि।
मैले त राजु दाइलाई सम्झिहालेँ मैले ठ्याक्कै होइन। त्यो बेला कहिलेकाहीँ यही शब्द नभने पनि यस्तै यस्तै घुर्क्याइहरू चाहिँ हुन्थ्यो कि नै भनेर खास।
त्यही नभएर त झ्याउ भयो नि। साँच्ची हो के? ए ल I love you, ए मैले तपाईँलाई त माया गर्छु नि भन्ने, अझ भेट्ने यसो है भन्ने कुरा गर्ने केही नि भएन के अरे खासै। अनि त्यो नभएपछि घुर्काउने फुर्काउने केही भएन, डाइरेक्ट ए यसो यसो भएर अनि त्यहाँदेखि बिहा भयो के, यता यताबाट बोलेर ए वाट बोलेर के
त्यो यसो यसो भनेको चाहिँ कस्तो? ओके।
हुन्छ। बेला बेला रिस पनि उठ्छ, रिस बेसी म बोल्दिनँ, झगडा हुन्छ भनेर।
ए अँ,
अन्त हुन्छ कि त्यो त सबै घरमा हुन्छ, हाम्रो घरमा पनि हुन्छ, टटाङ मटाङ पर्छ।
तपाईँ त के अरे राजुसँग झगडा पऱ्यो भने चुप लाएर हिँडिदिनुहुन्छ अरे क्या, अन्तै
बोल्दिनँ क्या,
घरै छोडेर हिँड्नुहुन्छ? I mean
घर छोडेर होइन, घरै भए पनि नबोलेर बस्ने कि, एकछिन चुप लाएर बस्ने के, बोलेपछि झगडा भइहाल्छ होइन।
ए अँ,
खट्टा गरेर बरु त्यो लुगा सुगा खुनिमिची पारेर बरु खुट्टाले यसो यसो गराइदिने होइन लुगाहरू।
कस्तो हुनुहुन्छ होला?
म जस्तै सानो सानो, मभन्दा अलि दुब्लो।
ए हो,
अब कस्तो भनिदिने मैले भनेर त कहाँ हुन्छ र त नि।
त्योले भनेर त हुँदैन, तर अन्तर्वार्तामा
ए कसलाई, राजु दाईलाई मैले भनेको थिएँ कि राजु दाईले मलाई भनेको?
राजु दाइले चाहिँ
मलाई भनेको?
बोल्दाखेरि मिठो के, मिठो तरिका, राम्रो तरिकाले बच्चा जसरी बोल्नुहुन्छ, हो त्यही भन्नुभएको थियो।
ए केटाकेटी जस्तो त म छु, मलाई आफैलाई लाग्छ त्यस्तो नि। केटाकेटी त यो बेहोरा यस्तो यो अब बुढी भइसक्यो, अब यस्तै बुढी हुने हो अब। आयो मेरो च्यानलको लौरीहरू पनि गइसकेको छ, तर त्यो पैसा आउँदा चाहिँ थोत्तरै थोत्तरै आउने, केही उनै नहुने कि अलिक गममा आउने अब होइन।
हो।
अब मैले पछि आउँदा थोत्तरै आउँछ होइन, कति बेला सकिन्छ थाहै हुन्न त्यो। भन्नु न त्यही सामान्य अहिले यहाँ सबैजना बाँचौँ बचाउ अभियानमा ठिक्क रेट काठमाडौँमा सबैले भात खाऊँ, सबै यही क्षेत्रमा बाँचौँ भनेर होइन।
त्यति महँगी गायिका होइन, सरल गायिका हो।
होइन होइन, महँगीभित्र त म पर्दैन। छाडा गीतहरू के पाटापुट्टा एउटा चल्यो फेरि त्यस्तै अर्को निकाल्दा चल्दैन नि। अब मौलिक गीत त चल्यो त्यस्तै त्यस्तै खाले फेरि अर्को निकाल्दा चल्छ नि त। त्यही भएर मौलिक नै धेरै रुचाउनुहुन्छ क्या। भ्याउँछ त्यो त, त्यो टिकटकको त धेरै बेरको कामै होइन नि, एकछिनमा टिकटक बनाऊ मोबाइल थाहा भएर आलो आलो गरेर सकिहाल्यो नि। त्यो त टाइम म्यानेज गर्नु पर्दैन खासै टिकटकलाई चाहिँ। बरु अहिले यो धेरै गीत निस्केर अहिले बरु मलाई यो टिकटककै लागि समय निकाल्न गाह्रो भएको छ, किन भिडियो सबै आएको गीतहरूको बनाइदिनु पऱ्यो टिकटक होइन।
होइन, थोरै पैसामा चाहिँ गीत बनाऊ भन्ने हो।
पहिलो कुरा त त्यही हो, पहिलो कुरा त त्यही हो।
केटालाई थोरै नर्मल राख्यो भने नि, मोडलहरू नर्मल राख्यो भने नि 30,000 त थोरै त दिनैपर्छ, 60,000 घट्यो नि त दुईजना। पहिलो कुरा त त्यही हो कि लगानी गर्न कति गाह्रो छ अहिले, त्यति गर्दा पनि 4-5 लाख भेटिहाल्छ त्यति गर्दा। तर धेरै नचले नि मिलियनसम्म त 10 लाखसम्म त जाला नि भन्ने आश गर्थ्यौँ, तर करोड पुऱ्याइदिनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु।
अनि
छिटो गाएको त 20 मिनटमा गाएर सकेको थियो, सुरुकै फर्स्ट रेकर्डिङै होला हाम्रो खड्ग दाईको बतासेले रुमाल फरार म्युजिक नेपालमा पहिलो रेकर्डिङ।
त्यो तपाईँको आफ्नै पहिलो गीत थियो होइन?
होइन, मेरो स्वरमा खड्ग दाईको गीतमा चाहिँ एल्बममा चाहिँ आवाज भरेको के।
ओके।
श्रमिक भन्दा नि दाईले आशीर्वाद भनेर खाली हात गर्नुहुन्न पहिलो उसमै भनेर 500 रुपियाँ दिनुभएको थियो खड्ग दाईले।
ए
दाईले फेरि मुड चेन्ज हुँदो रहेछ, त्यहाँ फेरि उत्थेरै भएको एकातिर बटार्नुहुन्छ, त्यहाँ फेरि अर्को सिकाउनुहुन्छ होइन, त्यो सक्छु, फेरि मुड चेन्ज हुँदो रहेछ, फेरि ल यस्तो गरौँ भने अर्को चेन्ज गर्नु हो, त्यो गाउनु खुब धेरै समय लाग्थ्यो। चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलाल खोली सलाल झलीको झलल, खोली सलाल झलीको झलल, ए खोली सलाल झलीको झलल, आ झलीको झलल।
दर्शकवृन्द, हामीसँग देबी घर्ति मगर हुनुहुन्छ, बागलुङकी चेली, तनहुँकी बुहारी। अहिले पछिल्लो समय डिजिटल मिडियामा अथवा डिजिटल प्लेटफर्ममा पनि करोड क्लब गइरहेछ ब्याक टु ब्याक, मैयाली पछि होइन, मैयाली पछि नि हो नि, खोली सलल, मायाली पछि खोली सलल होइन।
खोली सलाल
यही गीतको फेरि फेरि सँगसँगै अब देबी घर्ति मगरसँग भेट हुँदाखेरि चाहिँ उहाँको बोलीचाली बडो अर्ग्यानिक लाग्छ मान्छेलाई होइन। 10 मिनट होइन ठाडो भने पनि त्यो अर्ग्यानिक हो नि त, बागलुङतिरको मगर समुदायको होइन, जस्तो हो त्यस्तै होइन, त्यो बडो गजबको मान्छन्।
ठाडो हो, ठाडो अर्ग्यानिक होइन। ए अँ जस्तो हो त्यस्तै क्या। अँ
दिदी नमस्ते, स्वागत छ।
ल धन्यवाद, ल सम्पूर्ण मिडियालाई धन्यवाद, नमस्ते मेरो तर्फबाट। यहाँ के के भन्ने थाहा पाइनँ मैले।
होइन पर्दैन, ठिक छ, ओके। जस्तो भर्खर एउटा गीत आएको छ कि मिरमिरेमा बासेको भाले होइन, त्यसको रिलिजको छेकोमा हामी भेट्यौँ।
बासेको भाले। हजुर हजुर
गीत बडो गजबको रहेछ, शिव हमालको लय शब्द, तपाईँले गाउनुभएको मदन ढकालको सँग होइन।
हजुर हजुर हजुर।
त्यो गीतबाट जाउँ न थोरै, त्यो प्रसङ्ग कोट्याउँ, त्यसपछि अरू गीतमा जाउँला। यो गीत आफैमा कस्तो गीत हो? प्रेमिल गीत?
गीत त प्रेमीलै हो, शब्दहरू एकदमै मिठो छ, जस मायालु गीतै हो कि।
त्यो यो गीतको पहिलो शब्द छ नि, लेडिजले गाउने एउटा पहिलो शब्द छ नि, त्यो गाउनुहोस् त कस्तो प्रेमिल छ त्यो।
हजुर हजुर हजुर। अँ अँ
भर्खर भर्खर माया बस्न खोजेको जोडीले घुर्क्याएर भने कि होइन, यसो घुर्क्याएर यसो कुइनोले ठोकेर भने जस्तो होइन, त्यो सुन्दा पनि गजब, बडो गजबको आउने, मजा आउने, फिल आउने।
अँ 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 अँ।
गाइदिनुहुन्छ?
ए फकाइ फकाइ मन चोर्न नपाई है, मै बौलाए जिम्मेवार तपाईँ है, मिरमिरेमा बासेको भाले हाँसी हाँसी मन चोर्यो मायाले। गीत यही हो, युट्युबमा आएको रे।
जस्तो यो यस्तो शब्दहरू गाउँदै गर्दा कहिलेकाहीँ चाहिँ कतिपय शब्दहरूमा चाहिँ आफ्नै जीवन पाइन्छ कि पाइँदैन
हजुर हजुर। आफ्नो जीवन त सबै ठाउँ प्रत्येक प्रत्येक शब्दमा पाइन्छ भाइ, जम्मै ठाउँ सबैको जीवन एउटै खाले हो के अरे नि, अनि त्यहाँदेखि कसको न कसको मिस्या हुन्छ, आफ्नो मिस्या हुन्छ, अरूको पनि मिस्या हुन्छ होइन।
भनेको जस्तो फ्ल्यासब्याक। मैले सोध्नु खोजेको चाहिँ यो अहिले भर्खरै तपाईँले गाउनुभएको शब्द चाहिँ मैले
ए भन्नु पर्दा तपाईँ लपर्दाखेरिको कुरा भन्न खोज्या होला के?
त राजु दाईलाई सम्झिहालेँ मैले ठ्याक्कै होइन।
अँ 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 अँ
त्यो बेला कहिलेकाहीँ यही शब्द नभने पनि यस्तै यस्तै घुर्क्याइहरू चाहिँ हुन्थ्यो कि नै भनेर खास
अँ त्यही नभएर त झ्याउ भयो नि। साँच्ची हो के? ए ल I love you, ए मैले तपाईँलाई त माया गर्छु नि भन्ने, अझ भेट्ने यसो है भन्ने कुरा गर्ने केही नि भएन के अरे खासै। अनि त्यो नभएपछि घुर्काउने फुर्काउने केही भएन, डाइरेक्ट ए यसो यसो भएर अनि त्यहाँदेखि बिहा भयो के, यता यताबाट बोलेर ए वारिपारिबाट बोल्दो के।
त्यो यसो यसो भनेको चाहिँ कस्तो? ओके, भनेको कहीँ न कहीँ चाहिँ गीतका शब्दहरूमा भावनाहरूमा चाहिँ आफू चाहिँ भेटिन्छ होइन। त्यो कलाकार होस् अथवा अडियन्स श्रोता नै होस्, दर्शक नै होस्, कहीँ न कहीँ भेटियो भने चाहिँ त्यो गीत मनपर्छ, त्यो गीत सुनिरहँ जस्तो लाग्छ, पटक पटक गाइन्छ होला होइन, त्यस्तो हुन्छ।
अँ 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 अँ।
यो गाउने बेलामा रेकर्डिङको क्रममा छ नि, त्यति बेला ठ्याक्कै त्यहीँबाट डुब्ने हो म, त्यहाँबाट निस्केपछि छ्याङछुङ्गै हुन्छ। फेरि अहिले क्वेसन सोद्धा नि मलाई त्यो फिल आउन्न गाउने बेला जस्तो कि।
भनेको तपाईँ गीतको शब्दमा डुबेरै गीत गाइन्छ।
गाउने बेला जति बेला डुब्छ नि स्टुडियोमा गाउँदा त्यति बेला चाहिँ शब्दले जे भन्न खोजेको त्यो भित्र डुब्छु, त्यसपछि त्यहाँबाट निस्केपछि सक्यो कि।
ओके, अब देबी घर्ति मगर यति चलेको गायिका होइन, अब हामीले त अग्रजै भन्नु पर्यो। अहिले त अहिले पछिल्लो समय आउनेले त अग्रजै भन्छन् नि होइन, अग्रज गायिका नै भन्छन् नि। तपाईँबाट आशीर्वाद लिन चाहनेहरू पनि थुप्रै छन् होला नेपाली लोकगीत सङ्गीतमा, कोही आउँदैछन्, कोही आइसकेका छन् होला, कोही सङ्घर्ष गर्दैछन् होला। ओके, जस्तो देबी घर्ति मगरले सबैभन्दा छिटो गाएको गीत, जस एकदमै धेरै समय लगाएर गाएको गीत भन्ने त्यस्तो केही त्यस्तो मानसपटलमा छ?
छिटो गाएको त 20 मिनटमा गाएर सकेको थियो। सुरुकै फर्स्ट रेकर्डिङै होला हाम्रो खड्ग दाईको बतासेले रुमाल फरार म्युजिक नेपालमा पहिलो रेकर्डिङ।
त्यो तपाईँको आफ्नै पहिलो गीत थियो होइन?
होइन, मेरो स्वरमा खड्ग दाईको गीतमा चाहिँ एल्बममा चाहिँ आवाज भरेको के पहिलो रेकर्डिङ
ओके, भनेको 20 मिनटमा पहिलो रेकर्डिङ 20 मिनटमा सक्नुभएको थियो।
सकाएको। हजुर, त्यही होला।
सबभन्दा बढी समय लगाएको गीत चाहिँ?
कोही त 15 मिनटमा पनि सका होला, तर कुन गीत भन्ने मैले बिर्सेँ।
ओके,
कोही त एकदम सजिलो हुन्छ नि त छोटो गीतहरू, त्यस्तो गीतहरू क्या 2-3 टुक्काको अनि सजिलो भएको हुन्छ नि त, त्यसो चाहिँ छिटै सकिन्छ। तर गीत चाहिँ याद छैन।
भनेको जस्तो एकदमै धेरै समय लगाएको चाहिँ?
धेरै समय लगाएको त अघि कुरा गरेको थियो नि त्यहाँ उसमा हाम्रो सीमा हमाल दाइको के अरे के भन्ने गीत गरेको थियो नि, आज बादल लाएको छ रिसा छौ कि सानो भन्ने गीत थियो कि एउटा। स्टुडियोभित्र छिरेको एउटा भाका सर फाइनल गाउँछु, तर दाइले फेरि मुड चेन्ज हुँदो रहेछ, त्यहाँ फेरि उत्थेरै भाका एकातिर बटार्नुहुन्छ, त्यहाँ फेरि अर्को सिकाउनुहुन्छ होइन, त्यो सक्छु, फेरि मुड चेन्ज हुँदो रहेछ, फेरि ल यस्तो गरौँ भने अर्को चेन्ज गर्नु हो त गाउनु खुब धेरै समय लाग्थ्यो।
ओके,
त्यस्तो समय लागेर पनि फेरि 2-3 दिन गएको के फेरि एकपालिमा सके होइन।
ए त्यस्तो भनेको 2-3 दिन स्टुडियोसम्म धाउनु पर्यो। ओके, भाका चेन्ज भइरहेको छ।
चेन्ज शिव दाइले भाका चेन्ज गरेर गरेर के हो त्यस्तो नि भाका।
ओके, अब जस्तो कतिवटा सम्म गीत गाइयो त एक दिनमा?
मैले 8वटासम्म।
त्यो कहिले कुन सालतिर कुरा हो?
त्यो त धेरै पहिला हो बाबु, कति
भनेको कुन गीत अलिक बढी चर्चामा थियो त्यो बेला चाहिँ? यसो
त्यति बेला चाहिँ यही फुलमा मौरी डुल्ने बेलामा हाँस्न सिकाइहरू थियो चर्चामा।
त्यो बेलामा चाहिँ दिनमा 8वटासम्म देबी घर्ति मगरले गाउनुहुन्थ्यो।
फेरि होइन दिनदिनै त होइन नि त, एक दिन चाहिँ 8वटासम्म गएको के।
त्यही त एक दिन होइन, एक दिन 8वटासम्म गाउनुभयो भनेपछि त्यो दिनको कमाइ कति थियो? एकमुष्ट कमाइ, एकमुष्ट कमाइ होइन, जे होस्।
त्यो बेलाको पारिश्रमिक थोरै थियो, बिर्सेँ कति कति पो आएको थियो। अब कसैले पुरै पारिश्रमिक दियो होला नि, कसैले छैन दिदी भनेर थोरै दियो होला नि, अब बिर्सेँ मैले त कति थियो कति थियो कति भएको थियो कुन्नि, कति पो लिन्थ्यो त्यति बेला, त्यही 3000 4000 लिन्थ्यो होला कि, 4000 लिन्थ्यो होला कि त्यति बेला मैले
ए
लगभग कति 65 66 सालतिर हो नि त, कति वर्ष भयो, 15 होइन, अनि 15 वर्ष अगाडि
8 चौको 32, यस्तै यस्तै 25-30 हजार त्यस्तै भएको थियो होला होइन?
हो, त्यस्तै होला। त्यस्तै होला। धेरै हो नि त्यति बेला, फेरि त्यही पनि धेरै हुन्थ्यो।
तपाईँ जस्तो पहिलो रेकर्डिङको ऊ चाहिँ कति थियो पारिश्रमिक तपाईँले ठ्याक्कै?
त्यो पारिश्रमिक भन्दा नि दाइले आशीर्वाद भनेर खाली हात गर्नुहुन्न पहिलो उसमै भनेर 500 रुपियाँ दिनुभएको थियो खड्ग दाइले।
ए 500 रुपियाँबाट सुरुवात भएको देबी घर्ति मगरको गायन यात्रा आज कतिसम्म पुग्यो त्यो त भन्न मिल्दैन होला, कतिसम्म पुग्यो त भन्न मिल्दैन होला।
हजुर हजुर, भन्नु न त्यही सामान्य अहिले यहाँ सबैजना बाँचौँ बचाउ अभियानमा ठिक्क रेट काठमाडौँमा सबैले भात खाऊँ, सबै यही क्षेत्रमा बाँचौँ भनेर होइन होइन होइन, महँगीभित्र त म पर्दैन।
त्यति महँगी गायिका होइन, सरल गायिका हो। अब अहिले जुन हिसाबले अरू कलाकार साथीहरू पनि तपाईँका समकक्षी होस् होइन, अथवा पछिल्लो समय बजारमा आएका गायिकाहरू होस् होइन, उनीहरूको लोकप्रियता सँगसँगै देबी घर्ति मगर पनि उनीहरू सँगसँगै छ नि त होइन।
हजुर हजुर
मैले भर्खरै सुरुवातमा भने मैयाली करोड क्लबमा प्रवेश गरिसकेपछि अहिले खोली झलीको झलाला खोली सलाला होइन, यो करोड क्लबमा प्रवेश गर्यो भने डिजिटल मिडिया देबी घर्तीलाई फापेकै छ होइन, डिजिटल प्लेटफर्म चाहिँ फापेकै छ।
हजुर हजुर हजुर, जस पछ्याइरहेको छु मैले पनि नयाँ भाइ बहिनीहरू सँगसँगै
त्यो मैयालीको कुरा गरौँ न, बसन्त थापा दाइले त्यो लोक बेसमा मौलिकको जगमा, मौलिकताको जगमा बसेर काम गर्नुभयो।
फापेकै भन्नुपर्छ, फापेकै भन्नुपर्छ।
त्यो गीत धेरैलाई मन पनि पर्यो, तपाईँको गायकी, बसन्त दाइको गायकी पनि बडो गजबै थियो होइन। यदि साँच्चीकै मौलिक गीतहरू राम्रोसँग बजारमा ल्याउन सक्यो भने, अडियोमा मिहिनेत गर्यो भने, कम्पोजिसन मिहिनेत गर्यो भने, अथवा बाजागाजामा मिहिनेत गर्यो भने, गायिकामा मिहिनेत गर्यो र भिडियोमा पनि मिहिनेत गर्यो भने चाहिँ अहिलेका पछिल्ला अडियन्सले पनि मन पार्दा रहेछन्, भ्लगर अथवा अश्लीलता प्रयोग भएका गीतहरू मात्रै मन पार्ने होइनछन् भन्ने एउटा प्रमाण त त्यसले दियो नि त होइन?
जे होस् मौलिक गीतहरू नै रुचाइदिनु भएको छ जस्तो लाग्छ। त्यो फाटाफुट्ट हो क्या, त्यो छाडा गीतहरू के फाटाफुट्ट एउटा चल्यो फेरि त्यस्तै अर्को निकाल्दा चल्दैन नि। मौलिक गीत त चल्यो त्यस्तै त्यस्तै खाले फेरि अर्को निकाल्दा चल्छ नि त। त्यही भएर मौलिक नै धेरै रुचाउनुहुन्छ क्या। अहिले सबै यतै ढल्के खाने नि त है।
ओके, अनि जस्तो अब देबी घर्ति मगरसँग जोडेर आउने नाम चाहिँ राजु ढकाल होइन?
हजुर
हामी टिकटकमा अथवा सर्ट्स भिडियोहरूमा चाहिँ अलिक बढी ठट्यौली पाराको भिडियोहरू अलिक बढी टिकटकमा श्रीमान श्रीमतीको रोमान्स देख्छौँ क्या हामी। रोमान्स भनेको त्यो एकछिन रमाइलो होइन, रमाइलो रमाइलो देख्छौँ कि
रमाइलो। रमाइलो।
खास कसरी व्यतीत हुन्छ तपाईँहरू बिचमा? जस्तो अलिक बढी टिकटकमा अलि समय दिए जस्तो हुन त आफूले गरेको गीतको त गर्नै परिहाल्छ होला प्रमोसन होइन, त्यो बाहेक पनि अरू चलेका गीतहरूमा पनि तपाईँहरू एक्टिङ गर्नुहुन्छ होइन, नाच्नु पनि हुन्छ।
होइन भ्याउँछ त्यो त, त्यो टिकटकको त धेरै बेरको कामै होइन नि। एकछिनमा टिकटकमा मोबाइल थाहा भएर आलो आलो गरेर सकिहाल्यो नि। त्यो त टाइम म्यानेज गर्नु पर्दैन खासै टिकटकलाई चाहिँ। बरु अहिले यो धेरै गीत निस्केर अहिले बरु मलाई यो टिकटककै लागि समय निकाल्न गाह्रो भएको छ, किन भिडियो सबै आएको गीतहरूको बनाइदिनु पऱ्यो टिकटक होइन। अनि बनाइदिँदाखेरि जम्मैको पालो दिँदाखेरि अनि कोही चाहिँ अलिक पछिसम्म पुग्छ क्या, किन आउन बित्तिकै गर्न पाउँदैन क्या। त्यसो चाहिँ भइरहेछ मलाई चाहिँ बरु। तर हामी दुईजनाकै टिकटक यसो बनाइ त्यो टिकटकको त ठ्याकठ्याक भइहाल्छ क्या, टाइम त्यसो खर्च गर्नु पर्दैन।
भनेको दिनमा त्यस्तो सामान्यतया आधी घन्टा एक घन्टा चाहिँ टिकटकै लागि भनेर समय जान्छ।
झन् त यत्रो कहाँ लाग्छ त, एक मिनटमा सकिन्छ टिकटक त के धेरै रिटेक गर्नु पऱ्यो भने 5 मिनट।
ओके, जस्तो अनि फोली सल्लाह जुन हिसाबले करोड क्लबमा प्रवेश गर्यो नि केही दिन अगाडि मात्रै होइन, त्यो गीत मलाई लाग्थ्यो कि सुरुमा यो गीत करोड क्लब प्रवेश गर्छ, राजु र म नाच्दैछौँ होइन, हुन त टिपिकल पाराको बनेको छ, दर्शकको मन जित्छ कि जित्दैन, अथवा तपाईँले के सोच्नु भएको थियो कि राजु र म खेलौँ लगानी पनि घट्छ होइन, थोरै पैसामा चाहिँ गीत बनाऊ भन्ने हो?
त्यो त्यस्तो समय लाग्दैन। होइन पहिलो कुरा त त्यही हो। पहिलो कुरा त त्यही हो। केटालाई थोरै नर्मल राख्यो भने नि, मोडलहरू नर्मल राख्यो भने नि 30,000 त थोरै त दिनै पर्छ, 60,000 घट्यो नि त दुईजना। पहिलो कुरा त त्यही हो कि लगानी गर्न कति गाह्रो छ अहिले, त्यति गर्दा पनि 4-5 लाख भेटिहाल्छ, त्यति गर्दाखेरि क्या खर्च त्यति भेटिहाल्यो कि। अनि अझै अझै प्रोफेसनल राम्रो राम्रो मोडलहरू राख्यो भने त अझै धेरै लाग्छ। पहिलो कुरा चाहिँ त्यो हो। अनि गीत नि अलिक मेहनत गरेर हाम्रो किस्मत एसबिएन किस्मत माईले बनाउनु भएको भाका हो के अरे, नवीन राणाले शब्द लेखेको। अनि ताकुन टुकुन गर्दाखेरि गीत चाहिँ राम्रै लाग्थ्यो, तर धेरै नचले नि मिलियनसम्म त 10 लाखसम्म त जाला नि भन्ने आश गर्थ्यौँ, तर करोड पुऱ्याइदिनु भयो, एकदम धन्यवाद भन्न चाहन्छु।
अनि 4-5 लाख चाहिँ खर्चै भएको।
भयो हजुर।
करोड क्लबमा प्रवेश गर्दा यसो उत्साह होइन, उमङ्ग, अब केक काट्ने प्लान पनि बन्दैछ भन्ने सुनेको मैले होइन, खुसी साट्ने त हो नि सबै कुरा होइन।
अँ त्यो त हो के अरे।
जस्तो कमाउनु चाहिँ कति कमाउँदो रहेछ युट्युबले? अब युट्युब पनि भयो, अडियो प्लेटफर्म पनि छँदैछ होइन, अलिक बढी अडियो प्लेटफर्मबाट पनि आउँछ भन्ने सुनिन्छ। भनेको ठ्याक्कै यति नै कमाइ भन्न होइन, ठ्याक्कै यति नै कमाइ भन्न नसके पनि, भन्न मन नलागे पनि, तर सामान्यतया चाहिँ करोड क्लबको स्वाद चाख्दाखेरि चाहिँ यति लाग्छ जति आउँदो रहेछ भन्ने त केही
अँ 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 करोड क्लब त पहिले पनि गएको क्या, लौरी हरायो मेरो च्यानलको, लौरी हरायो नि गइसकेको छ।
हो।
तर त्यो पैसा आउँदा चाहिँ थोत्तरै थोत्तरै आउने, केही उनै नहुने कि अलिक गममा आउने भए पो होइन। अब मैले पछि आउँदा थोत्तरै आउँछ होइन, कोही बेला सकिन्छ थाहै हुन्न त्यो।
ओके
हो त के तपाईँहरूलाई पनि थाहा त युट्युब चलाउने मान्छेलाई होइन। ए पैसा अब करोड गयो, त्यो करोडको एकैचोटि पैसा गममा आउने भए पो त एउटा ट लाग्छ त, महिनापछि यति आउँछ सकिजान्छ नि।
ओके, जस्तो राजु दाई र तपाईँको आफ्नो नृत्य छ नि, डान्स छ नि, अभिनय छ नि होइन, यो कति कम्फोर्टेबल हो त? तपाईँ आफैले चाहिँ आफैलाई हो यो हामीलाई मन पराउँछन् गरौँ अथवा होइन लगानी घटाउँ, अघि भनिहाल्नु भयो, एउटा कारण त भनिहाल्नु भयो, तर हामी दुइटा नाच्दाखेरि चाहिँ यो गीतले कति न्याय पाउँछ, अघि भन्नुभयो कि अडियोमा त्यत्रो मिहिनेत परेको छ होइन, कति न्याय पाउँछ अथवा होइन न्याय नपाए पनि एउटा हिस्ट्री हुन्छ, नाचौँ।
अँ त्यो हिस्ट्री पनि हुन्छ। अनि आफ्नो गीतमा अलिअलि टिकटकतिर यतातिर अलिअलि रुचाइदिनु भएको के अरे गरौँ त नि भनेर त्यो हिसाबले गरायो। धुन्दा नै हामी यस्तो नाचेको राम्रो हुन्छ भनेर गरेको त होइन।
सकम।
होइन, जस्तो अब खोली सलाल सुनाउ न एउटा टुक्का।
ए खोली सलाल सुन्ने? ए यो त गाई गाई म पास भइसकेको छु नि।
एक सेकेन्ड ल।
के भयो?
ल हजुर। चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलाल खोली सलाल झलीको झलल, खोली सलाल झलीको झलल, ए खोली सलाल झलीको झलल, आ झलीको झलल।
यो राजु दाईसँग केमिस्ट्री एकदम मिठो मिलेको छ क्या होइन? एकदम मिलेको छ। अनि यसमा चाहिँ यो टिपिकल क्या घरभित्र किन यसरी बोलेको टाइपको त्यो कस्तो त्यो शब्दहरू एकदम मिठास शब्दहरू छन् होइन। मलाई सोध्न मन लागेको चाहिँ के भने घर परिवारमा पनि कहिलेकाहीँ यो भएन त्यो भएन यस्तो गर त्यस्तो गर भन्ने खालका कुराहरू चाहिँ कतिका हुन्छन् तपाईँहरूको पारिवारिक कुराहरू?
त्यो त हुन्छ कि, त्यो त हुन्छ, बेला बेला रिस पनि उठ्छ, रिस बेसी म बोल्दिनँ, झगडा हुन्छ भनेर।
ए अँ,
अन्त हुन्छ कि, त्यो त सबै घरमा हुन्छ, हाम्रो घरमा पनि हुन्छ, टटाङ मटाङ पर्छ।
तपाईँ त के अरे राजुसँग झगडा पऱ्यो भने चुप लाएर हिँडिदिनुहुन्छ अरे क्या, अन्तै
अँ बोल्दिनँ क्या,
घरै छोडेर हिँड्नुहुन्छ? I mean
घर छोडेर होइन, घरै भए पनि नबोलेर बस्ने कि, एकछिन चुप लाएर बस्ने के, बोलेपछि झगडा भइहाल्छ होइन।
ए अँ
खट्टा गरेर बरु त्यो लुगा सुगा खुनिमिची पारेर बरु खुट्टाले यसो यसो गराइदिने होइन लुगाहरू, तर नबोल्ने।
राजु दाइले भन्नुहुन्थ्यो कि एउटा अन्तर्वार्तामा अलिकति एकदमै राम्रो त हुनुहुन्छ नि, अलिकति कता कताको बच्चा जस्तो पनि बन्नुहुन्छ कुनै कुनै बेला त भन्नुहुन्थ्यो, तपाईँ बच्चा जस्तो बनिदिनुहुन्छ अरे तपाईँलाई भन्नु अन्तर्वार्तामा
ए कहाँ भनेको थियो मलाई त्यस्तो? ए कसलाई? राजु दाईलाई मैले भनेको थिएँ कि राजु दाईले मलाई भनेको?
राजु दाइले चाहिँ
मलाई भनेको?
बोल्दाखेरि मिठो के मिठो तरिका राम्रो तरिकाले बच्चा जसरी बोल्नुहुन्छ हो, त्यही भन्नुभएको थियो
ए अँ केटाकेटी जस्तो त म छु, मलाई आफैलाई लाग्छ त्यस्तो नि। केटाकेटी त यो बेहोरा यस्तो हो, अब बुढी भइसक्यो, अब यस्तै बुढी हुने हो, अब फेरिन्न होइन, फेरिन्न क्या, अब यस्तै हो।
हो र।
अब
अब त्यही त यति हँसिलो अनुहार अब राजु दाइ यहाँ हुनुभएको पनि त्यो तपाईँहरूको कहिले पनि लाग्दैन कि झगडा पर्छ मनमुटाव हुन्छ भन्ने लाग्दैन होइन, तैपनि सोध्न
धेरै त हुन्न फेरि हाम्रो झगडा कहिले काहीँ हो, त्यो बाह्रै मासे झगडा हुने भन्ने हुन्न फेरि।
कहिलेकाहीँ हुन्छ त्यो हुनुभएको त त्यसरी त्यस्तो कमी केमिस्ट्री भन्दै भन्दैन थियो नि।
अँ
तर जस्तो दर्शकलाई सुनौँ जस्तो कस्तो कुराहरू चाहिँ अलिकति के कुराहरू चाहिँ एकदम कुराहरू चित्त बुझ्दैन तपाईँहरूलाई चाहिँ एक आपसमा
एक आपसमा पहिला पहिला हुन्थ्यो के अरे, यस्तो गरिदिए हुन्थ्यो भन्ने, अजालभोलि त म त जम्मै उ गरिसके पो आ यो गरिदिए भन्ने पनि हुन्न। अब भो नभनौँ भो भो के बुढो कुरा नकाटौँ, सँगै भएको बेला काटौँ ल, भन् नकाटौँ।
भन्नु न। आज राजु दाइ हुनु त्यही भएर
एक्लै कुरा काट्दाखेरि त अलिक नराम्रो हुन्छ कि, सँगै भएको बेला भन्नुपर्छ।
त्यो त हेर्नु त हेर्नुहुन्छ नि। ओके, एकदम धेरै घरमा काम घरायसी काममा चाहिँ एकदम धेरै काम गर्ने चाहिँ को हुन्छ तपाईँ कि दाइ?
काम गर्ने त मै हो नि, कहाँ गर्छ आफूहरू कति गर्छ काम घर गर्छ।
म त गर्छु। दाइ चाहिँ अल्छी हुनुहुन्छ अरे के? हो दाइ अल्छी हुनुहुन्छ अरे एकदमै धेरै।
अँ लास्टै अल्छी, एकदम सफा चाहिने तर सफा नगर्ने के ठाउँहरू होइन, सफा चाहिने सफा नगर्ने, अनि खाना पकाएर नि खाने, खाना त ट्याक्क खाना बनाएर नि खाने, अनि ट्याक्क यहाँबाट हेरेको किचन झेलेलेले उतासम्म क्या।
हो ए
अनि मलाई त्यति कुरामा रिस उठ्छ, तर नकराई नकराई फेरि स्वात्त परेर भाँडा माझ्छु।
सपोर्ट चाहिँ गर्नुहुन्न?
यो चाहिँ थाहा छैन है रात दोकानलाई।
ए के ए हो
अँ यो चाहिँ यहाँ भनिदिएको।
कतिको सपोर्ट गर्नुहुन्छ त्यो घरायसी काममा किचनको काममा चाहिँ?
पहिला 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 चाहिँ गर्नुहुन्थेन, पहिला पहिला चाहिँ आफ्नो एउटा मोजा पनि नधुने के त्यस्तो थियो पहिला पहिला चाहिँ।
ए ए ए
अहिले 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 पछिल्लो समय चाहिँ खानासाना पकाउने यताउता ताकुन टुकुन अहिले चाहिँ गर्नुहुन्छ। म नगरेर बस्यो भने उहाँले गर्नुहुन्छ। अहिले चाहिँ अलिक पहिलाभन्दा चाहिँ फेरिनु भएको छ।
ए हो, अलिअलि घुर्की पनि लाउनुहुन्छ होला अहिले त तपाईँ?
घुर्की
कति गर्नु मैले मात्रै भन्ने चाहिँ लाग्नुहुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यस्तो भन्दा पनि कति गर्ने मैले मात्रै भन्ने त हुन्न। झ्याप्प अब किचनमा अब मैले नपकाएर बसिराखेको छ भने त खानु त पऱ्यो नि त, गएर सट्ट पकाउनुहुन्छ कि।
ए के चाहिँ एकदम धेरै मिठो बनाउनुहुन्छ राजु दाइले?
मासु मिठो बनाउने रे, तर मैले खाँदैन, पकाएको मैले खाएको छैन, तर मिठो चाहिँ मिठो हुन्छ अरे।
ए ए हो,
अहिले सबै थोक जान्नुभयो पकाउनु अहिले त, भेज तरकारी नि।
उहाँको एकदम फेभरेट लाग्ने तपाईँलाई जस्तो पकाएको कुराहरूमा के लाग्छ?
कुखुराको मासु हो कि, ब्रोइलर कुखुराको।
ए त्यो चाहिँ खानुहुन्छ?
अँ पहिलेबाट बेसरी मिठो हुने नि त्यही मासु हो कि।
ए अनि उहाँलाई चाहिँ तपाईँको के मनपर्छ तपाईँले बनाउनु भएको?
रात ढोकाले बनाएको, मैले बनाएको।
होइन हजुरले बनाउनु भएको चाहिँ?
ए म त अघि मैले बनाएको होला भन्नुभयो, रात ढोकालाई मनपर्ने कुखुराको मासु भनेको र। मलाई त जे पनि भेज जे पनि भइदियो हुन्छ, मलाई यो मनपर्ने
ए हो ए
ए अब दिदी चाहिँ भेजिटेरियन कति वर्षदेखि?
भन्ने छैन।
पहिलेदेखि?
म बच्चैदेखि मासु राम्रोसँग नखाने, अलिअलि कुखुराको मात्रै खान्थेँ।
ए
अनि त्यो पनि छोडेको भइसक्यो 6-7 वर्ष भयो होला जस्तो लाग्छ के अरे, खै कति पो भयो पनि।
मासु कम खाने अथवा मासु नखाने मान्छेको स्वर चाहिँ एकदम सुरिलो हुन्छ क्या हो।
होइन, मासु खानेहरूको पनि झन् राम्रो छ त।
ओके, दुईवटा कुरा चाहिँ सोध्नु मन लाग्यो। तपाईँ होइन, तपाईँ सँगसँगै आएका होइन, तपाईँभन्दा पछि आएका मानिसहरूले काठमाडौँमा घर किनिसके।
लामो भयो क्या।
देबी घर्ति मगर र राजु ढकाल दुवैजना गायक गायिका हुन्, दुवै स्टेजमा जान्छन्, विदेश पनि आउँछन् जान्छन् होइन, अहिलेसम्म घर किन नकिने भन्ने प्रश्नहरू छन्।
त्यही घरको कुरा नल्याउनु भने फेरि किन ल्याएको होला थिएँ। अब घर किने ए त्यस्तो
अनि त्यो दर्शकहरूले चाहिँ भन्नुहुन्छ क्या, किन होला र
किन होला
भन्नुहुन्न
भन्नुहुन्छ नि, कति माया गर्नुहुन्छ।
होइन, भन्नुहुन्न, मैले देखेकै छैन कमेन्ट।
भने किन होला दिदी त्यो चाहिँ?
किन भन्ने है, किन भन्ने होला है, लास्टमा कुरा हुने पैसाकै हो।
बेला
तयारी त गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ
बेला आएपछि गरौँला नि। तयारी त गर्न त गरेको छैन, तर जोड ऊ त्यो रेस्टुरेन्ट डुबेकोहरू थाहा छ त?
भनेको जोरजाम हुँदैछ नि त होइन, जोरजाम त थाहा छ।
कमेन्टमा गर्नु भएको छ त? त्यतातिर डुबेको घर किन्ने भन्ने पैसा।
रेस्टुरेन्टमा डुब्यो। ओके, त्यो कति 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 जति डुब्यो दिदी त्यहाँ? करोड करोड प्लस है?
खासमा कुरा गर्दाखेरि जग्गा बेचेर घर किन्ने भनेर राखेको पैसा लकडाउन भएपछि यताउता काटाङ किटिङ काटाङ किटिङ गरेर सबै सकिएको हो कि।
ए ओके
घर किन्ने भनेको पैसा सबै रेस्टुरेन्टमा सकिएर पनि अझै एक्स्ट्रा ऋण लागेको थियो, तिरेर सकायो, सकाउनु त।
ओके। अनि अर्को चाहिँ म आफूलाई लागेको चाहिँ देबी घर्ति मगर स्टेज प्रोग्राममा किन एकदमै कम जान्छन् भन्ने चाहिँ मलाई लागिरहन्छ बेला बेलामा होइन। तपाईँको स्टेजमा अफर त आउँछ होला देशभित्रै पनि होइन, भ्याइ नभ्याइ हुनुपर्ने अथवा स्टेज कि थाहा छैन कि तपाईँले फोटो कम हाल्नुहुन्छ अथवा के गर्नुहुन्छ होइन, कमै जानुहुन्छ भन्ने छ।
होइन, म यो पछिल्लो समय त हिँडेकै छैन, खासै खासै हिँडेको छैन। मेन समस्या चाहिँ म टाढा टाढा हिँड्न सक्दैन। त्यो कति ठाउँ भन्नु र गाडी लाग्छ कि मलाई, जम्मै ठाउँ त्यो पनि सबैले थाहा भइसक्यो, गाडी लाएर कार्यक्रममा आउन्न भनेर।
ए
प्रायः जसो सबैलाई त्यो थाहा भयो, यो हिँड्दैन भनेर थाहा भएर अहिले त यो वर्ष त बोलाउनु पनि भएन। एक दुई ठाउँमा बोलाउनु भयो, म आउँदैन भनेको।
त्यस्तो है।
नहिँदा नहिँदा
अलिकति बाँकी थियो कि होइन त्यो मलाई सोध्न मन लाग्यो कि दाइ तपाईँहरूको दुईजनाको त्यो लभ स्टोरी के धेरै ठाउँमा यहीँ भन्नुभएको थिएन नि त, त्यो सुरुको लभ स्टोरी चाहिँ त्यो कसरी मन पऱ्यो राजु दाइ चाहिँ?
अघि नै भनिसकेँ। भन्छ कि कहाँ
ठिक छ माया प्रेम बस्यो होला अथवा दोहोरी साँझमा भेट्नु भएको थिएन उहाँहरू, त्यो एकअर्कालाई उहाँ पनि त धेरै नबोल्ने हुनुहुन्थ्यो, तपाईँ पनि त बोल्दै नबोल्ने मान्छे, नबोल्ने मान्छेहरूमा नि लभ पर्दो रहेछ क्या, कसरी लभ पऱ्यो त्यो?
यस्तो भएको कि हामी सँगै दोहोरीमा काम गर्ने, अनि त्यो मुखले भनाभन पनि भएन। अब के भयो के भयो थाहै छैन कि बिहा हुन लेखेर होला कि।
दिदी सानो बेलामा चाहिँ तपाईँहरूको यस्तै माया प्रेमको कुराहरू धेरै हुन्छ नि त केटाकेटीको उमेरमा, त्यस्तो चाहिँ भयो कि भएन?
सानोमा त त्यस्तो त खेलेनौँ भाइ हामी।
ए
त्यस्तो त्यो के भाँडाकुटी खेल्ने बेला नि यस्तो बिहा गर्ने त्यस्तो हुन्छ नि, त्यसो मिठाई बेच्ने पातको पैसा चाहिँ गराउँथ्यौँ होइन। तर त्यो ऊ चाहिँ त्यो खासै बच्चामा त्यस्तो खासै भएन।
भएन। एउटा गीत सुन्नुपर्छ बदलाभरिलाई भन्ने,
ए तपाईँलाई त मनपर्छ?
एकदम मनपर्छ, त्यो एउटा सुनौँ।
ए मलाई पनि मनपर्छ।
हो लगाउँ,
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बुहारीलाई भन्न पनि लाजै छ। जिन्दगीमा मेरो घट्यो एउटा घटना, बुहारीलाई चोट अझै ताजै छ। यो लामो छ, सबै गायो भने त एकदम लामो हुन्छ।
लामो छ। यो एउटा यो गीत हेर्नलाई एउटा कथा छ, त्योभित्र अर्कै खालको कथा छ, त्यहाँ एउटा छोरी चेलीलाई गरेको घटना प्रति आधारित छ।
हजुर।
मलाई यो गीत सँगसँगै अलिकति जान्न मन लाग्यो, यो सङ्घर्षकालीन यात्राहरू पनि तपाईँको धेरै भए होइन, दुःख पाउनुभयो होला अथवा सङ्घर्ष गर्नुभयो होला र त आज यो ठाउँमा छ, उच्च ठाउँमा हुनुहुन्छ। सम्झिनै पर्दाखेरि कतिको भोगाइ भोग्नु पऱ्यो यो सङ्घर्षकालीन यात्रामा चाहिँ?
काम गर्दै गर्दा? नरुनु न।
आउन बित्तिकै हुने रोहेन के यहाँ आँखा चिलायो तिमीहरूको टाउको। यस्तो हो के सङ्घर्ष भन्ने कुरा गाउँमा कतिको दुःख गरे होइन, अनि गाउँमा कम कमै दुःख गरेको छ भने काठमाडौँ आएर सहर बजारमा आएर अलिअलि दुःख पाउँदाखेरि के नै मैले दुःख पाएँ भन्ने हुन्छ होइन। हामी चाहिँ गाउँमा बेसरी दुःख गरेको, गाउँमा बेसरी दुःख पाएको, कहिले खाएको कहिले नखाएको, आधा पेट खाएर 50 किलो भारी बोकेको होइन, त्यस्तो त्यस्तो दुःख गरेको भएपछि यहाँ काठमाडौँमा आएर त यो बजारको ठाउँमा रङ्गी चङ्गी एक दुई छाक भात खान नपाए नि केही दुःख लाग्दैन भने।
हो।
हो के त
घाँस दाउरा निकै गर्नु पर्यो।
घाँस दाउरा त सिम्पल हो, त्यो त के को, त्यो घाँस दाउरा त के, त्यो दुःखै होइन त्यो त घाँस दाउरा गर्नु।
यो भन्नुभयो नि जुन अब होला गाउँमा अब त्यो एउटा त्यो परिवेशमा खाना लाउनलाई कमी थियो होला अथवा आफूले सोचेको खाना पाइँदैन थियो होला, त्यस्तो त्यो भोगाइहरू सम्झेर चाहिँ कहिलेकाहीँ आफै अलिकति इमोसनल बन्नुभएको क्षणहरू पनि छन्?
त्यो म त त्यो पहिलाको दुःख सम्झेर ए दुख्याउने त्यस्तो फेरि हुन्न, त्यो सम्झिँदाखेरि अलिक रमाइलो लाग्छ के होइन। त्यो दिनहरू सम्झिँदा अहिले यसरी पनि हिँड्थ्यौँ है, यस्तो दुःख भएको थियौँ, यहाँ यति बेला खाएको थिएनौँ, अब आँटीमा गएर अब पाहुना आउँछन् होइन, पकाउनु पऱ्यो भने त आँटिया गएर हेर्दा न आँटो नहुने, मकै नहुने, चामलले नहुने त्यस्तोहरू पनि हुन्थ्यो होइन। तर यो घरको कुरा चाहिँ बाहिर नल्याउनु भनेर मैले सितिमिति भन्दैन कहीँ पनि होइन, घरको त ऊ बेलाको कुराहरू होइन। त्यही भएर काठमाडौँ आइसकेपछि चाहिँ यहाँ दोहोरी साँझ भएको भएर दोहोरी साँझले सबलाई टिक्न सजिलो बनाएको थियो। दोहोरी साँझमा काम लागेपछि चाहिँ यहाँ अरू उसको पाटोहरू त भइहाल्यो के अरे, अब मेहनत गर्ने पाटोहरू कसरी अगाडि बढ्ने कसरी लैजाने भन्ने पाटोहरू छुट्टै भयो के अरे। तर काठमाडौँमै बस्नको लागि चाहिँ दोहोरी साँझले धानेको हो सुरुमा चाहिँ।
जस्तो दोहोरी साँझमा काम
लैजा लैजा।
गर्नुभयो दोहोरी साँझमा होइन, अनि यहाँ विभिन्न कुराहरू सुनिन्छ क्या, ए दोहोरी साँझमा काम गर्दाखेरि यत्रो दुःख पाइयो, यस्तो भनाइ यस्तो भनाइ खानु पऱ्यो, यतिसम्म गरे त्यहाँका मान्छेहरूले भन्ने सुनिन्छ। तीमाथि एउटा महिला भइसकेपछि त्यो पनि रात्रिकालीन काममा चाहिँ अलिकति दुःख नै हुन्छ, कठिनाइ नै हुन्छ, बाध्यता त्यही नै हुन्छ। त्यसले चाहिँ त्यस्ता घटनाहरू, घटना नभनौँ, त्यस्ता दुःखका क्षणहरू चाहिँ कतिको भोग्नु पऱ्यो दोहोरी साँझमा चाहिँ?
मैले गरेँ पनि फेरि लामो समय गरिनँ कि दोहोरीमा, त्यो यस्तो घटनाहरू पनि खासै मैले उ गर्न भोग्न परेन। सामान्य काममा जाने आउने त्यो त सामान्य रेगुलर भइहाल्यो। त्यति बेला लकडाउन थियो, बाटोमा चाहिँ बेसरी दुःख हुन्थ्यो त्यति बेला। काम गर्ने ठाउँबाट घरसम्म पुग्नु चाहिँ बेसरी दुःख हुन्थ्यो, चेकिङ भएर आर्मीले चेक गरेर लकडाउन के अरे के भन्छ अरे जनयुद्ध सङ्कटकाल थियो क्या त्यति बेला।
युद्ध, जनयुद्ध।
हो त्यो कुराहरू चाहिँ दुःख दिन्थ्यो ठाउँ ठाउँमा। अनि हामी दोहोरी साँझबाट काम गरेर आएको यस्तो यस्तो हो, हामी कलाकार हो भन्यो भने नछोडिदिने क्या, त्यो आर्मीहरूले गीत गाउनु लाउने क्या, त्यहाँ गीत गाए मात्रै छोडिदिने क्या, त्यस्तोहरू पनि गर्थे। हो त्यस्तो चाहिँ दुःख हुन्थ्यो। न त अरू त साधारण आउनु जाने, खासै त्यस्तो ठुल्ठुलो घटनाहरू त्यस्तोहरू चाहिँ मैले त भोग्नु परेन। पर्न चाहिँ लामो समय काम पनि गरिनँ। आउनै सालबाट फेरि रेकर्डिङतिर पनि सुरु गरेँ कि मैले। खड्ग दाईको गीत गाएपछि दोहोरी साँझमा आउने अनि स्वर सुन्ने अनि नयाँ नयाँ एल्बम गर्न आएकोहरूले चाहिँ राम्रो स्वर रहेछ भनेर गीत गाउनु लगिहाल्ने कि स्टुडियोमा। त्यो त भएर पनि अनि मलाई चाहिँ सजिलो भएको। आउने सालबाट रेकर्डिङमा गीत गाएको कि मैले, त्यही भएर मलाई पुरानो जस्तो लाग्छ।
ए
म खासै पुरानो होइन क्या, 21 वर्ष त भयो।
गीत गाएको 21 वर्ष भयो, पुरानै हो नि।
22 लाग्यो, 22
अनि 2 दशक त कटिसक्यो त।
कट्यो नि। अब सुरुबाट एल्बममा गीत गाएपछि चाहिँ गीत आइरहन्छ होइन, आएपछि पुरानो भन्ने हुन्छ। अब लगभग 10 वर्षसम्म साधना नै गर्नु पऱ्यो भने त लगभग त्यति पुरानो मानिन्न क्या। 10 वर्ष मैले साधना मात्र गरेको भएपछि त भर्खर भर्खर सुरु हुन्थ्यो नि त, त्यही भएर त्यो धेरै पुरानो भन्न हुन्न।
ओके, कुन कुन गीत चलेपछि देबी घर्ति मगरको जीवनमा उमङ्ग बहार आयो अथवा एकाएक व्यस्त हुनु पर्यो अथवा हातमा डेली रेकर्डिङ डेली पैसा हुन थाल्यो होइन? फेरि बताउनुहोस् त।
त्यो त डेली रेकर्डिङ त गीत नचल्दैबाट भएको भाइ म।
है, ए गीत नचले पनि रेकर्डिङ चाहिँ भइरहेको थियो, स्वर मिठो हो, स्वर मिठो लागेर।
गीत नचल्दैबाट रेकर्डिङ चाहिँ भइराख्ने। त्यति बेला स्वर सुन्थ्यो नि त। एल्बम ननिस्किँदै पनि थुप्रो गीतहरू चाहिँ हाम्रो जुजु गुरुङ दाई हुनुहुन्छ कि काठमाडौँ डिजिटलमा हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न, हुनुहुन्त हुन्छ तर डिजिटलमा हुनुहुन्न। काठमाडौँ डिजिटलमा पूर्ण गुरुङ, जुजु गुरुङ दाई अनि उहाँलाई भेटेर स्वर सुनाएर अनि यस्तो स्वर छ रेकर्डिङमा चाहिँ सपोर्ट गर्नु पऱ्यो दाई भनेर हाम्रो उहाँ अर्घाखाँचीको सुरज पुन अनि रेवती पौडेल दिदीले दाईलाई भेटाउनु लगेर अनि त्यसपछिबाट एल्बम गर्न एरेन्ज गर्न आउने मान्छेलाई चाहिँ दाईले सिफारिस गर्ने अनि मेरो भोकल हाल्ने, विष्णु माझी र मेरो, विष्णु माझी र म सँगसँगै दाईले त्यसरी नै विष्णु माझी र मलाई सिफारिस गरिदिनुहुन्थ्यो कि नयाँ आउनेहरूलाई चाहिँ।
ए
त्यति बेला बिमा दिदीहरू बेसरी चलेको, हामी नयाँ नयाँ
अनि तपाईँले त्यतिखेर चाहिँ तपाईँको गीतहरू चाहिँ सुरु सुरुमा चाहिँ साइड बीमा रेकर्ड हुन्थ्यो होला होइन?
साइड बीमा
बिमा दिदीले एमा गाउनु भयो भने मैले बिमा, लक्ष्मी दिदीले एमा गाउने बिमा, बिसाइडमा चाहिँ पालो पाउँथ्यौँ क्या हामीले बेसरी।
ए साइडमै रेकर्ड भएर गाएको गीत याद छ तपाईँलाई?
त्यसरी।
ए साइडमै देबी घर्ति मगर।
यस साइडमै नि गाउनु त गाएको, गाए पनि नचलेको गीतहरू छन् क्या, यस साइडमै गाउनु पाए पनि अलि नचलेको। तर त्यति बेला गाउँदा गाउँदै गाउँदा गाउँदै कुन कुन गीत यो नै भन्ने नै छैन क्या, त्यो अब कुन भन्ने, अब धेरै गीतहरू छन्। ए त्यति बेला साँच्ची भन्दा ए आयो बरै लोकतन्त्र जनताको साथ पाएर भन्ने थियो होइन। अनि त्यति बेला त 62 63को आन्दोलनमा निस्केको गीत हो। अनि ए रेशम सापकोटा दाईको यो त कति धेरै सिडी भिसिडीहरू बिक्री भएको गीतहरू को यिनीहरू।
चलेको गीत हो।
अनि त्यसपछि बिर्स्यु कि कुन्नी, यिनीहरू त अलि पछि नै हो।
दिदी अब विष्णु माईसँग नै सहकार्य गर्नुभएको थियो, सँगै एउटा ए पार्टमा बी पार्टमा उहाँ तपाईँ दुईजना गाउनु सँगसँगै चाहिँ गाउनु पर्यो, त्यस्तो क्षण भयो कि भएन स्टुडियोमा?
सँगसँगै चाहिँ होइन रेकर्डिङको बेलामा सँगसँगै त भइयो, तर एउटा एल्बममा त धेरै गएको छौँ, धेरै छ ए साइड बी साइड त।
ए भयो। ए
तर
भनेपछि हजुरले पनि सहकार्य गर्नुभएको छ, सँगै उहाँले देख्ने ओर्ने कुराकानी भएकै छ भन्ने।
ए हामी त पहिला डिजिटलमा हुने बेला त त्यहीँ जाने, अब पालो नआउसम्म घाम ताप्ने बस्ने हो नि त।
ए ए
अनि त्यसपछि पालो आएपछि अनि आफ्नो आफ्नो गीत गाउने अनि जाने, त्यस्तो गर्थ्यौँ।
अहिले दर्शकहरूलाई चाहिँ जस्तो तपाईँले भेट्नु भएको छ, देख्नु भएको छ, सँगै काम पनि गर्नुभएको छ, अहिलेका दर्शकहरूलाई विष्णु माझी कस्तो हुनुहुन्छ होला भन्ने नै छ कि कौतूहल त। स्वर मिठो छ, यति राम्रो स्वर निकाल्नुहुन्छ कि यति वर्षमा एउटा गीत आउँछ, आउनु त धेरै आउँछ नि, तर उहाँको पर्खाइमा हुन्छ कि हरेक गीतहरू। तपाईँले त भेट्नुभएको, सहकार्य गर्नुभएको, कस्तो हुनुहुन्छ विष्णु माझी भन्ने नै छ क्या, कस्तो हुनुहुन्छ होला?
म जस्तै सानो सानो, मभन्दा अलि दुब्लो।
ए हो,
अब कस्तो भनिदिने मैले भनेर त कहाँ हुन्छ र त नि।
त्योले भनेर त हुँदैन, तर एकदम नौलो हुन्छ कि उहाँलाई भेटेको मान्छे त भन्ने हुन्छ क्या कति।
फोटोमा जस्तै क्या, फोटो त देख्नु भयो क्या, फोटो हेर्नु भनिदिउँलाई।
देखेँ तपाईँहरूले फोटो खिच्नु भयो भने त्यो टाइममा त, त्यो टाइममा फोटो खिच्नु त उता माहौल थिएन होला,
क्यामेरा त्यस्तो मोबाइल फोटो खिच्ने मोबाइलै हुन्थेन, कसले खिचिदिने। अब स्टुडियोमा गएर कभरको लागि त स्टुडियोमा जानु पर्थ्यो फोटो खिच्नलाई, फोटो स्टुडियोमा के।
रिलमा खिच्नु पर्थ्यो। जस्तो किन नदेखिनु भएको होला भन्नेमा चाहिँ कति लाग्छ लाग्दैन?
कुन त भाइ त्यो त मैले सोधेकै छैन। अब त्यहाँ भेट नभएको, अजालभोलि भेट नभएको धेरै भयो, अब धेरै नै भएको त लगभग हामी त्यति बेला 61 62 सालतिर हो त्यहाँ।
कति भयो भेट्नु भएको?
अब त्यति बेलादेखि त लगभग भेटै भएको छैन।
ए
अनि त्यहाँ त मैले कहाँबाट सोध्ने र, मलाई पनि केही तपाईँहरू जस्तै मैले थाहा पाएको छैन केही।
के अरे कुरा गरौँ भन्ने चाहिँ त्यो कहिलेकाहीँ हुन्छ कि हुँदैन? तपाईँ लाग्छ लाग्दैन उहाँसँग चाहिँ भेटघाट गरौँ तपाईँहरूलाई चाहिँ?
लाग्न लागेर नि के गर्नु, अब त्यो टाढा टाढा भएपछि खासै के मतलब हुँदो रहेछ, भेट भइराख्ने भएपछि हो जे कुराको नि मतलब हुने होइन। टाढा टाढा भएपछि त अब खासै कुरा हुँदाखेरि अँ है यस्तो भन्ने हो नि, अनि कुरा नहुँदा त उयो त हुने सबै आफ्नो आफ्नो बाटो।
नौलो लाग्छ होला है त्यो बेला सँगै बसेको, सँगै घाम ताकेको भन्नुभयो।
धेरै त्यस्तो बेसरी धेरै त होइन, त्यो स्टुडियोमा जाँदाखेरि कहिलेकाहीँ कुर्ने टाइममा चाहिँ त्यसरी बस्थ्यौँ। त्यो धुन्दा नै सँगसँगै बाह्रै मासे सँगै हिँड्ने खाने त होइन फेरि त्यस्तो।
ओके ओके, अब चाहिँ साँच्चै नै हामी धेरै समय लिएनौँ।
अङ्क धेरै लामो गरौँ गाँठे एकछिन भनेर
दिदीसँग बोलेपछि किन किन बोलिरहनु मन लाग्छ कि, त्यो स्वर नै सुनिरहनु लाग्छ, आवाज नै त्यत्तिकै सुनिरहनु लाग्छ। हाम्रो दर्शकहरूलाई पनि त्यही लाग्नुहुन्छ होइन?
फुर्काउनु जाने नि।
दर्शकहरूले नै कमेन्ट त्यही गर्नुहुन्छ कि कति त्यो टिपिकल आवाज, त्यो भोइस सुनिरहनु पायो हुन्थ्यो, केही चाहिँदैन, त्यति यत्तिकै पनि बसिरहनु हेरिरहनु मन लाग्ने भन्ने खाले हुन्छ। हामीलाई पनि त्यही हो।
त्यस्तो त के हुन्थ्यो गाँठे
क्लोज गर्छु
अब अन्तिममा मायाली त सुन्नुपर्छ होला, सुनौ गीत सुन्नु दिदी।
सकम। ए आमा गीतै सुन्ने फेरि
एउटा अन्तिममा।
के यो चाहिँ केटाको शब्द गाउँछ है।
हस्।
भेट हुँदा हाँसी बोल किन चुप मायाली, भेट हुँदा हाँसी बोल किन चुप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, फुल जस्तै ओइली जाला एक दिन रूप मायाली, कलै छैन गलै छैन के गीत गाउने मायाली, चिने पनि जाने पनि डकस लाउने मायाली। यो गीत नै जति गाए त्यति आनन्द लाग्छ मलाई है।
गजब सुन्दा पनि मजा। अन्तिममा एउटै प्रश्न सोधौँ कि देबी घर्ति मगर क्यासेटको जमानादेखि सिडी भिसिडीको जमानासम्म, सिआरबिटी पिआरबिटीदेखि युट्युब होइन, यो डिजिटल प्लेटफर्ममा पनि उत्तिकै सफल नाम हो। अहिले करोड क्लबमा प्रवेश गर्यो भने एकदम भयङ्कर भएको मानिन्छ नि त डिजिटल प्लेटफर्ममा चाहिँ। कतिवटा करोड क्लबमा प्रवेश गर्यो तपाईँलाई याद छ? मैयाली र खोली सलला बाहेक
यो अहिलेको लेटेस्ट भयो के अरे यो त थाहै छैन भाइ मलाई याद भएको चाहिँ प्रकाश सबुसँगको माकुर माकुर घुर्नी करोड क्लब गएको छ, पुष्कल भाइसँगको सालेजु पनि करोड क्लब गएको छ, उइखलीमा पानी पनि दोहोरीको क्षेत्रबाट करोड क्लबमा जाने पहिलो भयो होइन।
पहिलो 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 गीत हो।
अनि त्यसपछि मेरै लौरी हरा पनि करोड गएको होइन। अनि त्यहाँबाट अरू कुन छ अरे अलि सम्झिनुपर्छ यहाँ थिएँ।
धेरै छन्। तपाईँलाई
हजुर
तपाईँ गायिका भइसकेपछि एउटा अर्को रेकर्ड पनि होला कि तपाईँले गाएको गीत क्यासेटको बेलामा सबैभन्दा बढी बिक्री भएको गीत भन्ने कि यति यति लाख क्यासेट बिक्री भयो नि भन्ने त्यस्तो केही?
त्यति बेला त एकदम धेरै लाख सिडी भिसिडी बिक्री भएको त तिजको रेशम सापकोटा दाईको त्यो पल्के भेना भाइ, अनि बिर्स्यौ कि कुन्नी, अनि त्यसपछि ए आ सल्यान राम्रो सल्लैको धुपैले दाजु राम्रो मोहनी रूपैले भन्ने गीत उता सल्यानतिर यति धेरै क्यासेट बिक्री भएर चाहिँ यता चाहिँ चल्दै नचले के फेरि, त्यस्तो पनि हुँदो रहेछ के। ए तर त्यो त अर्काकै गीत गायो, अरूले नै कम्पनीबाट बेचे, कति गयो कति गएन भन्ने मलाई खासै थाहा हुन्न, तर त्यो बेलामा चलेको गीतहरू चाहिँ धेरै छ।
अब अहिलेसम्म कुनै गीत सफल भयो, निर्माताले राम्रो कमायो, देवीजी तपाईँले गाउनु भएर मैले यतिकै कमाएँ, तपाईँलाई यो चाहिँ एक्स्ट्रा है मैले कमाए बापतको बक्सिस अथवा टिप्स भनौँ जे भनौँ न होइन भनेर त्यस्तो पाउनु भएको छ?
हजुर छैन छैन,
पाउनु भएको छैन? कुनै पनि गीतबाट पाउनु भएको छैन? त्यस्तो दिने चलन बसेको भए कति राम्रो हुन्थ्यो होला होइन?
चलन बस्यो भए हुन्थ्यो र त दिने चलन भन्दा पनि खासमा यति गयो यति यति हिसाबले यति पैसा पैसा भयो भने एक पैसा दुई पैसा तिन पैसा कति हुन्छ यति रोयल्टी भनेर त्यो हिसाबले आउने भए हुन्थ्यो। त्यो यत्तिकै दिएको त त्यो खासैको पनि हुँदैन क्या होइन, कि आफ्नो हिसाबमा अधिकारले ल यो आउने भन्ने एउटा हिसाब आएपछि बल्ल हो के अरे। अब पहिल्यै जति ल्याए पनि थोरै ल्याए पनि धेरै ल्याए पनि पारिश्रमिक लिइसकेको हुन्छ, अनि खासै त्यताको मतलब पनि हुँदैन।
हस्, तपाईँको बाँकी साङ्गीतिक जीवन अझै उज्जवल बनोस्, छिट्टै घर किनेको समाचार सुन्न पाइयोस्, शुभकामना छ।
ए घर नकिने नि अब राम्रै ठाउँमा सुतेछौँ के अरे, खाछौँ के अरे, मिठाई खाछौँ के अरे, बसेछौँ के अरे, पैसा दिएपछि आफ्नो घर हो जहाँ बसे नि।
हस्, धन्यवाद यहाँलाई।
ल धन्यवाद।